नमस्ते सबैजनालाई। आज चाहिँ म एउटा भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ कोरोना भाइरसको विषयमा हो। यो भिडियोमा चाहिँ एक्चुली मैले डिस्क्राइब गर्न खोजेको चाहिँ कोरोना भाइरसको चाहिँ कसरी यसले हाम्रो बडीमा रियाक्ट गर्छ, यसको लाइफ साइकल कसरी हाम्रो बडीमा चल्छ र त्यो सँगसँगै यसको अगेन्स्टमा हाम्रो ट्रिटमेन्ट एप्रोचहरू के के छन् होइन, अन्डर क्लिनिकल ट्रायल्स के के चाहिँ ड्रग्सहरू चाहिँ क्लिनिकल ट्रायल्सले लिएर कस्तो उसमा चाहिँ फेजमा छन्, त्यसको बारे चाहिँ अलिकति डिस्क्राइब गर्दैछु। यो भिडियो चाहिँ एकदमै लामो होला जस्तो लागेर चाहिँ मैले चाहिँ यसलाई चाहिँ दुईवटा पार्टमा चाहिँ डिभाइड गर्ने सोचेको छु है। सुरुको फर्स्ट भिडियोमा चाहिँ म चाहिँ यो भाइरसको चाहिँ लाइफ साइकल हाम्रो बडीमा चाहिँ यसले कसरी आफ्नो साइकल पुरा गर्छ र यसले चाहिँ हाम्रो बडीमा कसरी डिफ्रेन्ट सिम्टम्सहरू देखाउँछ त्यसमा चाहिँ फोकस गर्नेछु भने नेक्स्ट भिडियोमा चाहिँ मैले चाहिँ यसको डिफ्रेन्ट ट्रिटमेन्ट एप्रोचहरू होइन, अनि त्यसमा कुन कुन ड्रग्सहरू छन् अहिले रिसेन्ट ट्रायल्सहरूमा, मार्केट भन्नाले ट्रायल्सहरूमा प्लस अहिलेसम्म बेस्ट ड्रग्सहरू के के चाहिँ आएको छन् होइन, त्यसमा चाहिँ म चाहिँ फोकस गर्नेछु। र यो फर्स्ट भिडियोमा चाहिँ अब सुरुमा कोरोना भाइरसकै बेसिक अलिकति हिस्ट्रीको कुरा गर्दाखेरि SARS-CoV-1 चाहिँ 2002 को नोभेम्बरतिर चाहिँ चाइनामा आउटब्रेक भएको थियो। अनि अहिले जुन रिसेन्ट भएको चाहिँ SARS-CoV-2 हो, त्यसकै दाजुभाइ जस्तै हो। अनि यो बिचमा अरू सार्स नभए पनि अरू मर्सदेखि लिएर इबोला भाइरसहरू पनि आउटब्रेक भए। यी सबै चाहिँ आरएनए भाइरसहरू हुन्, सोर्ट अफ अलि रिलेटेडै भनौँ सबैलाई। अनि मैले आरएनए भाइरस भने आरएनए भाइरसहरू चाहिँ कस्तो हुन्छ भन्दाखेरि यिनीहरूमा जेनेटिक मटेरियल चाहिँ आरएनए हुन्छ, डिएनए हुँदैन यिनीहरूसँग। र आरएनए भए यो डिएनए नभएकै कारण चाहिँ यिनीहरू चाहिँ एकदम ऱ्यापिडली चाहिँ चेन्ज हुन सक्ने, एकदम म्युटेट हुन सक्ने हुन्छन्। यही म्युटेसन्सले गर्दाखेरि चाहिँ यिनीहरूको एकदम ऱ्यापिड चेन्ज, मतलब कम्पेयर टु डिएनए भाइरसहरूकोमा कम्पेयर्डमा चाहिँ एकदम धेरै चेन्ज हुन सक्ने भएको कारणले नै यस्तो आउटब्रेक्सहरूदेखि लिएर यस्तो देखिन थालेको हो भनौँ न। र यो लास्ट 15-20 इयर्समा नै तिन चारवटा जस्तै आउटब्रेक भइसक्यो सबै आरएनए भाइरसहरू। सो त्यसबाट पनि थाहा हुन्छ। र आज सायद आजको डेटा अनुसार एराउन्ड 2 मिलियन पिपल चाहिँ एफेक्टेड भइसके है। सो भाइरसको चाहिँ अब प्याथोलोजीको हिसाबले हेर्ने हो भने चाहिँ यसको लाइफ साइकलको उस हेर्ने हो भने चाहिँ यसले चाहिँ हाम्रो बडीमा चाहिँ के गर्छ भन्दाखेरि सबैभन्दा पहिला भाइरस चाहिँ हाम्रो बडीमा जब एन्टर गर्छ त्यसले सिधै जाने भनेको लङ्समा हो, रेस्पिरेटरी डिजिज हो होइन, त्यही भएर लङ्समा जाने हो। सो लङ्समा गएर यसले चाहिँ यो मैले रफ फिगर बनाएको छु होइन, यो चाहिँ एउटा सेलको ब्यारियर हो। यो चाहिँ लङ्सको लाइनिङ सेल्स, हामी एपिथेलियल सेल भन्छौँ होइन। लङ्सको आउटर सेलमा चाहिँ जब भाइरस आउँछ त्यसले चाहिँ भाइरसले यो हाम्रो लङ्सको बाहिरको सेलमा चाहिँ एउटा ACE2 receptor भन्ने हुन्छ। त्यो रिसेप्टरमा चाहिँ यो भाइरसको चाहिँ स्पाइक प्रोटिन जुन यस्तो यो स्पाइक्सहरू यसको हुन्छ आउटर यो कोटिङमा, त्यो स्पाइक्स प्रोटिन चाहिँ यो ACE2 inhibitor sorry ACE2 रिसेप्टरमा गएर चाहिँ यसले बाइन्ड गर्छ र यसले चाहिँ यो भाइरसलाई भित्र सेलभित्र जान चाहिँ फेसिलिटेट गर्छ भनौँ। खासमा यो जुन ACE2 receptor जुन छ यो खासमा भाइरसको लागि बनेको त अभियसली होइन, हाम्रो बडीको इन्टरनल मेकानिजमको लागि बनेको भाइरस सरी रिसेप्टर हो। बट यो भाइरसले चाहिँ अब एज अ नक्कली साँचो बनाएर, जसरी चोर नक्कली साँचो बनाएर ढोका खोलेर छिर्छ भने जस्तै यो भाइरस चाहिँ हाम्रो सेलमा छिर्छ। र वन्स यो सेलभित्र छिरेपछि चाहिँ यसले यो आफ्नो सबै इन्टरनल आफूसँग भएको सबै जेनेटिक मटेरियलदेखि सबै चाहिँ आफ्नो रिलिज गर्छ सेलभित्र। र यो सेलभित्र रिलिज गरिसकेपछि चाहिँ यसको यो जेनेटिक मटेरियलहरूले चाहिँ सेल्सको रिसोर्सेसहरू युज गरेर चाहिँ आफ्नो रेप्लिकेट्सहरू बनाउन थाल्छ। सेल्सलाई चाहिँ एउटा सोर्ट अफ भाइरसको लागि चाहिँ एउटा सोर्ट अफ फ्याक्ट्री नै हो सेल्स। यो जति पनि रिसोर्सेसहरू सेल्समा हुन्छ त्यसको एनर्जीदेखि सबै युज गरेर यसले चाहिँ आफ्नो डिफ्रेन्ट कपिजहरू होइन, म्याक्सिमम् कपिजहरू बनाउँछ। र वन्स यसको सर्टेन लिमिट पुगेपछि चाहिँ यिनीहरूले चाहिँ फेरि रिएसेम्बल भएर चाहिँ यो सेल्सबाट चाहिँ निस्किन्छ यो सबै भाइरसहरू। यो भाइरस भयो। अनि यो साइकल चाहिँ रिपिटेडली अब एउटा सेल यो भाइरसहरू निस्किएपछि अर्को सेलमा गएर फेरि इन्फेक्ट गर्ने होइन, यो साइकल चाहिँ रिपिट हुन्छ।
र इन ड्युरेसन अफ यो होल प्रोसेसको बिचमा सेल्सहरूले चाहिँ जब भाइरसलाई यसरी यो फेजमा हुन्छ नि, यो सेल्समा भाइरस इन्फेक्टेड फेजमा चाहिँ सेल्सहरूले चाहिँ साइटोकाइन्स भन्ने चाहिँ केमिकल, यो चाहिँ प्रोटिन मोलिक्युल चाहिँ हो, यिनीहरू चाहिँ रिलिज गर्न थाल्छन्। यो चाहिँ कस्तो हो भन्दाखेरि साइटोकाइन्स भनेको चाहिँ मेसेन्जर प्रोटिन्सहरू हो। यसले चाहिँ हाम्रो सेल्समा चाहिँ इन्फेक्सन भएको छ होइन, यो साइटमा चाहिँ मलाई चाहिँ फरेनले चाहिँ अट्याक गरेछ भनेर एउटा मेसेज पठाउने प्रोटिन्सहरू हो। अनि यसले चाहिँ बडीको डिफेन्स सिस्टम जस्तै डिफ्रेन्ट माइक्रोफेजेसदेखि लिएर लिम्फोसाइट्सहरूलाई चाहिँ इन्फर्मेसन मतलब पास अन गर्ने काम गर्छ। त्यो सँगसँगै साइटोकाइन्सको काम इन्फ्लामेसन गर्नु पनि हो। इन्फ्लामेसन भन्नाले यो होल इन्फेक्सन साइटमा चाहिँ इन्फ्लामेसनको डिफ्रेन्ट साइन्सहरू देखाउने चाहिँ यो साइटोकाइन्सकै काम हो। र जब यो साइटोकाइन्सले यो बडीको डिफेन्स सिस्टमलाई अलर्ट गर्छ, बडीको डिफ्रेन्ट उसमा भएको हाम्रो डिफेन्स सेल्सहरू भनौँ, यिनीहरू चाहिँ यो इन्फेक्सन साइटमा आउँछन्। इन्फेक्सन साइटमा आएपछि यिनीहरूले अब सेल्सहरू यो यिनीहरूले चाहिँ भाइरसहरूलाई चाहिँ एट्याक गर्ने होइन, भाइरसलाई इन्गल्फ गर्नेदेखि धेरै काम गर्छन्। प्लस सेल्सहरू आफै पनि सर्टेन टाइममा चाहिँ सेल्सहरू जब कुनै कुनै टाइममा चाहिँ सेल्सहरू जब यो भाइरस चाहिँ सेलभित्र पस्छ, त्यो सेल्सले चाहिँ जब थाहा हुन्छ उसले चाहिँ आफ्नो होल के भन्छ होल मेकानिजमलाई चाहिँ सटडाउन गरेर टोटली हुन्छ नि प्रोग्राम डेथमा चाहिँ ऊ जान्छ। यस्तो केसेसहरूमा चाहिँ उसले आफू सोर्ट अफ सुसाइड जस्तै हो होइन सेल्सको लागि चाहिँ, तर उसले सुसाइड गर्दा चाहिँ यो भाइरसलाई चाहिँ कन्टेन गरेर चाहिँ सुसाइड गरेको हुन्छ। अनि यस्तो सुसाइड गरेर ऊ चाहिँ स्मल फ्रेगमेन्ट्समा चाहिँ कन्भर्ट भएर रिलिज हुन्छ, जसलाई चाहिँ हाम्रो बडीको यस्तो डिफेन्स सेल्सहरूले चाहिँ क्लियर गर्छ भनौँ न। र अघि मैले भनिहालेँ इन्फ्लामेसन हुन्छ। इन्फ्लामेसन्सको साइन्सहरूमा अब हामीले जति पनि यो कोरोना भाइरसको फेजमा जति पनि देखिने सिम्टम्सहरू भनेको यो इन्फ्लामेसन्सको नै सिम्टम्स हो, जस्तै ज्वरो आउने अनि चेस्ट पेन हुने होइन, यो सबै इन्फ्लामेसन प्लस अनि यो लङ्सको एल्भोलाइमा पानी जम्ने, यो निमोनिया भनौँ त्यसलाई, तिनीहरू सबै चाहिँ यो उसको चाहिँ सिम्टम्सहरू हो। अनि जब यो सेल्सहरू चाहिँ एक्सेसिभली डेथ हुन थाल्छ होइन, भाइरसले गर्दाखेरि सेल्सहरू मरेर प्लस हाम्रो लङ्सको सेक्रेसन्सहरू हुन्छ होइन, त्यो सबै मिसिएर चाहिँ हाम्रो स्पुटम खकार निस्किने हुन्छ, त्यो पनि एउटा यो भाइरसको चाहिँ सिम्टम हो। र एज अ होल अब यो just normal moderate to mild केसेसहरूमा चाहिँ हाम्रो बडीको डिफेन्स सिस्टमले चाहिँ यो भाइरसलाई अन्डर कन्ट्रोलमा लिन्छ होइन। यसरी डिफ्रेन्स अब सेल्सहरू आफै सुसाइड गरेर होस् अथवा हाम्रो डिफेन्स मेकानिजमले सेल्सहरूलाई मारेर होस् होइन, एट्याक गरेर होस्, चाहिँ अन्डर कन्ट्रोल लिन्छ भने सिभियर केसेसहरूमा जब हाम्रो डिफेन्स सिस्टमले चाहिँ ह्यान्डल गर्न सक्दैन त्यस्तो टाइममा चाहिँ यो साइटोकाइन्स एकदम एक्सेसिभ रिलिज भएको कारणले हाम्रो डिफेन्स सिस्टम चाहिँ एकदम हाइपर एक्टिभ स्टेटमा जान्छ। यो हाइपर एक्टिभ स्टेटमा गएपछि के हुन्छ भन्दाखेरि सेल्सहरूले चाहिँ आफ्नो आफ्नो ओन बडीकै सेल्सलाई पनि अट्याक गर्न थाल्छ, आफ्नै सेल्सहरूलाई नै अट्याक गर्न थाल्छ। त्यसले गर्दाखेरि चाहिँ डिफ्रेन्ट अब सिम्टम्सहरू अरू देखिनेदेखि लिएर अरू अर्ग्यान्सहरूमा पनि ऊ हुने होइन। अनि अर्ग्यान फेलियर, त्यो इन्फ्लामेसन्सकै कारणले चाहिँ अर्ग्यान फेलियर भएर मिड लाइक अब किडनिजदेखि लिएर लिभर, लङ्स, हार्ट यिनीहरूमा चाहिँ अर्ग्यान फेलियर भएर मल्टिपल अर्ग्यान फेलियर भएर चाहिँ हाम्रो डेथ हुन्छ, ह्युमन्सहरूको चाहिँ डेथ हुन्छ। लगभग यस्तै यति नै हो है सिभिरिटी। अब अल्टिमेटली डेथमा चाहिँ जाने हो होइन। अनि यिनीहरू चाहिँ मोस्टली अब इम्युनो कम्प्रोमाइज पेसेन्ट्सहरू होइन, जसमा चाहिँ इम्युनिटी चाहिँ लो हुन्छ, प्लस कोमोर्बिडिटिज जस्तै अब हार्ट डिजिजहरू, डायबिटिजहरू यस्तो पेसेन्ट्सहरूमा पनि यसको इफेक्ट चाहिँ अलि सिभियर हुन्छ। सो यस्ता पेसेन्ट्सहरूलाई चाहिँ अब स्पेसल ट्रिटमेन्टहरू चाहिँ राख्नुपर्छ यिनीहरूलाई। सो अलमोस्ट भाइरसको साइकलदेखि लिएर उसमा चाहिँ यति नै भयो।